हेलो हेलो, नमस्ते गाइजहरू। अहिले ठ्याक्कै 2 बज्यो। म चाहिँ सर्ट हाइकिङ जानु पऱ्यो भनेर, हाइकिङ नगएको अलिक धेरै भयो, त्यही भएर सर्ट हाइकिङ जानु पऱ्यो भनेर म हिँड्दैछु। अब कति घन्टा हिँड्छु, कहाँ पुग्छु भन्ने कुरा चाहिँ अहिले भरै हजुरहरूलाई बताउँला। आज मेरो हाइकिङ अब ढिलो हुने भयो। म चाहिँ अब यो अलिक घुमाउरो बाटो जाँदिनँ है। यो बाटो गयो भने कृष्ण मन्दिर पुग्छ है। म चाहिँ आज अब टिकाथली बाटो भएर जान्छु। यता यो सानो बाटो भएर अब यो टिकाथली हुँदै अब यहाँबाट चाहिँ टिकाथली मोड लागेँ है। यो बाटो चाहिँ ठ्याक्कै टिकाथली पुग्छ। ल यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ इमाडोलमा पनि एउटा बिग मार्ट पसल आएको छ है। स्विमिङ पुल रहेछ यहाँ है। यहाँ चाहिँ म पनि आएर सिक्न मन त थियो है, कहिले पनि भ्याउँदैन। यहाँ स्विमिङ खेल्दै रहेछ बच्चाहरूले है, सानो ठुलो बच्चाले खेल्दै रहेछ। म पनि यहाँ चाहिँ आएर खेल्न चाहिँ मन लागेको थियो है, सिक्न मन लागेको थियो, तर भ्याएकै छैन। त्यहाँ स्विमिङ पुल हेर्न मन लागेर एकछिन हेरेँ है। टाइम चाहिँ अघि नै छोटिँदैछ, तर एकदमै म फास्ट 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 म चाहिँ पवन स्कुल आइपुगेँ है। यहाँ हेर्नुहोस् पवन स्कुल। पवन स्कुल। यहाँ टिकाथलीको टेम्पो पार्क भन्छ यहाँ है। पहिला त थिएन है, अहिले चाहिँ टेम्पो पार्क राखेछ यो ठाउँ चाहिँ। यहाँ दुईवटा बाटो छ है। उता बाटो गयो भने पनि लुभु पुग्छ, यताबाट गयो भने पनि लुभु पुग्छ होइन। म चाहिँ अब यता राइट साइड। यहाँ त ह्यान्डिक्याप पो बुन्दै हुनुहुँदो रहेछ है। यहाँ ट्रेनिङ गर्दै हो र क्या हो यहाँ चाहिँ नि। यो चाहिँ ट्रेनिङ हो बहिनी, ट्रेनिङ हो यो? ए के सिप मुरु ट्रेनिङ भनेको हो कि? ए अहिले यो हाम्रो सरकार, नयाँ सरकारबाट आएको हो? ए ल राम्रो गरेछ है यहाँ। यहाँ आइपुगेपछि दुईवटा बाटो छ है। यो गाउँ चाहिँ कति टिकाथली खड्का गाउँ भन्दो रहेछ है। यहाँ चाहिँ खड्का गाउँ छ। अब हामी चाहिँ यो बाटो गयो भने साना गाउँ पुग्छ, भाटभटेनी अगाडि पुग्छ होइन। अब यो बाटो गयो भने चाहिँ हामी चाँगाथली पुग्छ। चाँगाथली हुँदै लुभु, लुभु हुँदै लाखुरी भन्ज्याङ। यहाँ काम गर्दै रहेछ। यहाँ मन्दिर भत्काएछ है। मन्दिर भत्काएर काम गर्दै हुँदो रहेछ यहाँ चाहिँ। ल यहाँ बाटोमा आउँदा आउँदै हेर्नु है साथीहरू, केरा देखेको यस्तो पाक्न पाक्न लागेको छ है। हेर्नुहोस्, यो गाउँलाई चाहिँ भीमसिंह टोल भन्दो रहेछ है। अनि अब यहाँबाट चाहिँ हामी चाँगाथली जाने पुल छ त्यहाँ एउटा पुल आइपुग्न लाग्यो। यहाँ त मकै पनि ठुलो ठुलो भइसकेछ है। अब बिचमा चाहिँ मकै छैन रहेछ, छेउछेउमा रोपेको रहेछ है। तर पनि एकदमै उर्लेर आएछ। यो पुल हेर्नुहोस् है साथीहरू, यहाँ मकै पनि पोल्दै रहेछ है एकजना दिदीले। अब हेर्नुहोस् यो पुलदेखि तल खोला छ है। यो खोलाको पानी हेर्नुहोस्, पानी पर्दाखेरि भल आउँदाखेरि चाहिँ ठुलो हुन्छ यो। अहिले त सानो छ, पानी छैन। अब पुल नागेपछि चाहिँ चाँगाथली, यो चाहिँ सब चाँगाथली गाउँ है।
ल यो बाटोमा आउँदा आउँदै हेर्नुहोस् है, भेडा पनि भेटियो। काठमाडौँ पनि भेडा छ, यहाँ पनि भेडा पाइन्छ। हेर्नुहोस् यहाँ चरेर यहाँ पनि एउटा जङ्सन भेट्छ होइन। अब यहाँदेखि चाहिँ म यता राइट लाग्छु, यता राइट। ल कुकुर सुतिराखेको रहेछ। यहाँ कति राम्रो सिमीको बोट रहेछ। ल यहाँ बाटैमा फेरि हाँस रहेछ, हेर्नुहोस् है साथीहरू। अलिक एउटा चाहिँ ठुलो रहेछ, दुईवटा सानो। ल हेर्नुहोस्, यो के हो, जौ कि के हो, जौ रहेछ। ल हेर्नुहोस्, जौ पनि यहाँ सुकाइराखेको रहेछ। हामी चाहिँ चाँगाथली चोक आइपुगेँ है। यहाँबाट चाहिँ लौरा के गरेको हो, यहाँ बाटोबाट सार्नु भएको हो? चाँगाथली यो चोक यहाँबाट अब लुभु लाग्छ। बच्चाको स्कुल रहेछ है। यहाँ ड्राइभिङ सेन्टर छ है, धमाधम सिकाउने छ। अब यो लुभु जाँदा दुईवटा बाटो छ यता है। ऊ त्यो ठुलो बाटो गयो भने, यो बाटो गयो भने उता बोसपाक, लुभु बोसपाक पुग्छ। यताबाट गए पनि त्यही पुग्छ, तर म चाहिँ यताबाट जानु पर्यो। यहाँ एउटा कटेरो छ, यहाँ एउटा बिसाउने ठाउँ। हेर्नुहोस्, म चाहिँ यतै बाटो लाग्छु अब। यहाँ पनि हेर्नुहोस्, यहाँ के हो, दिगम्ब रहेछ, एउटा मन्दिर पनि छ है। उता पनि बाटो छ, तर म यता जान्छु फेरि। कुना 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 बाटो, कुना काप्चा बाटो। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ बट्टाको कारखाना रहेछ है। ल हेर्नुहोस् है, यहाँ पित्तलको गाग्री अनि तामाको गाग्रीको कारखाना रहेछ, यहाँ बनाउँदो रहेछ। यहाँ त्यो भित्र गयो भने सबै बनाउने मान्छे देख्छ है। हेर्नुहोस्, काम गर्दो रहेछ। यहाँ पार्टी प्यालेस छ यहाँ है, Lubhu Party Palace and Catering Service भन्ने छ। फुल पनि राम्रो। यो चाहिँ भाँडाको कारखाना रहेछ है। भाँडाको कारखाना रहेछ। यहाँबाट हाइवे भेट्छ। हाइवेबाट चाहिँ लामाटार, लामाटारबाट ढुङ्गेनी, ढुङ्गेनीबाट अनि माथि डाँडा लाखुरी भन्ज्याङ जाने हो है। अनि यो भित्र बाटोबाट पनि पो धेरै टाइमै लाग्यो हाइवे भेट्नको लागि। अब यहाँबाट गयो भने पनि त्यो हाइवे भेट्छ, यो भित्रबाट गयो भने पनि हाइवे भेट्छ। म चाहिँ अब यो भित्रबाट जान्छु। बल्ल हाइवे भेट्यो। हाइवेबाट चाहिँ अब चाहिँ यो साइडै साइड छेउ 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 जाने हो। म चाहिँ यहाँ चौतारा आइपुगेँ है। यहाँ चौतारामा चाहिँ यो चाहिँ एउटा सानो चौतारा भन्छ है। पानीपुरी रहेछ यहाँ। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ है। धेरै मान्छेहरू आएर बस्ने, आराम गर्ने गर्छन् है। अब यहाँको एकछिन भिजिट गरिहालौँ न त। हेर्नुहोस्, राम्रो छ यहाँ, के होस्, हावा खाने, पूजापाठ गर्नेले यहाँ मन्दिर छ। महाकाली देवी मन्दिर अरे है यो। ल हेर्नुहोस्, महाकाली देवी, महालक्ष्मी रहेछ, महालक्ष्मी देवी रे। यहाँभित्र पसेर आराम गर्ने, शीतल ताप्ने ठाउँ छ कि है यहाँ। ल हेर्नुहोस्, यहाँ पनि तपाईँहरूलाई भिजिट गरिदिएको नि। अब चाहिँ फेरि म बाटो लाग्ने छु है। मकै पनि पोलिरहेछ।
म चाहिँ भ्याली पब्लिक स्कुल आइपुगेँ। यो चाहिँ भ्याली पब्लिक स्कुल हो। अब यहाँबाट यहाँ सानो मोड छ है, यहाँ यो चोकमा यो सानो मोड छ। यो लेफ्टपट्टि जाने बाटो चाहिँ, यो सानो बाटो चाहिँ हाम्रो बहिनीहरू सविता अनि नमिता दुर्गाको घर जान्छ यो बाटो चाहिँ। ल हेर्नुहोस्, म आज यो बाटो नजाई सिधै रोड बाटो जान्छु म। मेरो स्कुटर त यहाँ पो रहेछ, म के होले यहाँ ल्याएछ। म चाहिँ यो भुजुङ भन्ने चोकमा आइसकेँ है। अब यता चाहिँ नि लाखुरी भन्ज्याङ हो होइन, लाखुरी भन्ज्याङ डाँडा हो, तपाईँलाई भनिसकेँ होइन। अब यहाँ एउटा चोक छ, अनि यहाँ यो चोक चाहिँ कहाँ जाने भन्दाखेरि बिरुवा भन्ने ठाउँमा पुग्छ है, बिरुवा गाउँ पुग्छ। अब म चाहिँ यता जाँदिनँ होइन, अब यतै लाग्छु। अब यहाँ चाहिँ विद्याकुञ्ज स्कुल पनि छ, यो चोकबाट चाहिँ म यता जान्छु। अनि हेर्नुहोस्, ऊ त्यो डाँडा चाहिँ नि गणेशमान चोक डाँडा, गणेशमान डाँडा भन्छ होइन। अब यहाँ चाहिँ यो चाहिँ यो बिरुवा, यो तपाईँ सानो देख्नुभएको छ नि, सानो, यो चाहिँ बिरुवा, यसको पुछारमा बिरुवा छ होइन, बिरुवा गाउँ छ, बिरुवाको मास्तिरको डाँडा यो। अब म चाहिँ यो डाँडाकै मुनि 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 जान्छु। अहिले भरे जाँदै गर्दाखेरि ठाउँहरू पनि म तपाईँहरूलाई बताउने छु है। यो बिरुवा जाने रोड पनि एकदम राम्रो छ, अहिले राम्रो बनाएको छ। मैले अघि तपाईँहरूलाई भनेँ नि, म चाहिँ बिरुवाको मुनि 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 जान्छु, त्यो डाँडाको मुनि मुनि जान्छु भनेको। यो बिरुवा गाउँ हेर्नुहोस् है, त्यो डाँडाको अब मुनि मुनि जाने हो। यहाँ चाहिँ अलिकति एकछिन थोरै खोला छ, हेर्नुहोस्। यता पनि बाटो छ, खोलै खोलाको बाटो। ल खोला आयो, यो खोलामा एउटा सानो तर्ने पुल छ है। यहाँ चाहिँ यहाँबाट उकालो छ, छोटो उकालो। ल ल हेर्नुहोस् खोला। ल यहाँ त एकजना मान्छे पो सुतिराखेको रहेछ, कस्तो डरै नलाग्ने रहेछ। यहाँबाट लड्यो भने के गर्ने हो, ल डरै लाग्यो मलाई। घाम पनि बेसरी छ आज, अलिक घामले पनि मलाई अलिक थकान भएको। ल ठ्याक्कै बिरुवा आइपुग्यो, बिरुवा ट्याङ्की, पानी ट्याङ्की। ल यो बिरुवाबाट चाहिँ यो तल मुनि मुनि बाटो चाहिँ यो हो है। ठ्याक्कै यो बाटो गयो भने कहाँ पुग्छ भनेदेखिलाई यो चाहिँ ठ्याक्कै ढुङ्गेनी पुग्छ, ठ्याक्कै ढुङ्गेनी बसपार्क पुग्छ त्यहाँ। यो चाहिँ सरकारी स्कुल रहेछ है, यहाँ स्कुल ठुलो छ। ल हेर्नुहोस्, अब यो बाटो चाहिँ अनन्तलिङ्गेश्वर भन्दो रहेछ है, त्यो ठाउँ त्यो गाउँ पुग्छ। यहाँ चाहिँ एउटा पानी छ, पानी छ यहाँ एकदम मिठो पानी। म चाहिँ सधैँ आएर यहाँ पानी थापेर लान्छु र पानी खाएर जान्छु है। आज पनि पानी त आउँदै होला। यो चाहिँ यहाँको जरुवा पानी रे, हेर्नुहोस् है। ए आज त पानी छैन रहेछ, कतै लग्यो रहेछ पानी। अब थापेर खान नपाउने भयो। ल ठिकै छ। अब यहाँ त कस्तो मिठो पानी पाउँछ यहाँ। अब तिर्खा त लागेको छ है। म चाहिँ भाँडो खाली रित्तो भाँडो ल्याउँछु, त्यसपछि भर्छु अनि लगेर जान्छु अनि उकालोमा खान्छु हाइकिङ जाँदाखेरि। तर आज त पानी छैन रहेछ। ल हेर्नुहोस्, अस्ति त सानो मान्छे हिँड्ने मात्रै थियो, अहिले चाहिँ अलिकति सम्माएछ, अहिले सम्माएछ है। काम गर्ने मान्छेहरू हिँडेको। यहाँ एउटा सानो चौतारा छ। यो चौतारामा चाहिँ मान्छेहरू आराम गर्ने ठाउँ, बिसाउने ठाउँ। अहिले पनि दिदीबहिनीहरू बसेर गफ गरिराखेका छन् है। यो गाउँ त्यो डाँडा अनन्तलिङ्गेश्वर डाँडा गाउँ भन्दो रहेछ है। म चाहिँ ऊ त्यो डाँडा चाहिँ पुग्दिनँ, तर योदेखि यता वारी वारी उकालो छ, त्यो उकालो हुँदै जाने हो। यहाँ एकदम ठुलो जङ्गल छ है, हेर्नुहोस् हरियो राम्रो खालको छ जङ्गल। यहाँ एउटा धारा छ, तिरिरिरिरी सानो धारा आउँछ, तर यो चाहिँ सधैँ पनि देखेको हो। यो पानी चाहिँ खाएको छैन होइन, त्यही भएर यो खाने पानी हो कि होइन थाहा भएन है। यो बाटो मुनि त यस्तो दामी फुल फुलिरहेको रहेछ, हेर्नुहोस् है यहाँ। यो रोड चाहिँ अनन्तलिङ्गेश्वर जाने हो माथि डाँडामा। अब यो बाटो गयो भने धेरै घुमाउरो पर्छ होइन। म चाहिँ अब यसलाई छोडेर नि यतातिर लाग्छु। यो सानो बाटो अनि उका यतातिर चाहिँ यस्तो सानो बाटो हुन्छ, यो गाउँले बाटो उकालो। आज त मलाई अलिकति भोक लाग्यो जस्तो लाग्यो, अनि एउटा एप्पल बोकेको थिएँ है, मेरो झोलामा रहेछ, अस्ति कता जाँदाखेरि बोकेको रहेछ, यसो हेर्दाखेरि त यो रहेछ है। यो खाएर उकालो लाग्नु पर्यो, साह्रै भोक लाग्यो। यहाँ बाटोमा पनि यहाँ यति राम्रो फुल रहेछ है, यो पनि हेरिहाल्नुहोस्, राम्ररी फुलेको रहेछ, धेरै छैन यति मात्रै रहेछ। मकै कतिजनाले 8-9 जना रहेछ, तर यहाँबाट चाहिँ थोरैजना मान्छे देख्छ है। त्यो चाहिँ 8-9 जनाले छरिराखेको रहेछ, हेर्नुहोस्। अब यहाँ उकालो त्यहाँ माथितिर एउटा घर देख्नु भएको छ होइन। अनि यो घरमा चाहिँ एकजना आमा र बुवा हुनुहुन्छ। त्यहाँ चाहिँ चिया खाजा पान बिक्री गर्नुहुँदो रहेछ। म चाहिँ सधैँ यता उकालो जाँदाखेरि यहाँ चिया खाएर जान्छु। चिया पनि मिठो पकाउनुहुन्छ। अनि कुनै समयमा चाहिँ नखाइ गयो भने कराउनुहुन्छ, बसेर जाऊ खाएर जाऊ भन्नुहुन्छ। अहिले भरे त्यो बाजे र बोजू म देखाउँछु तपाईँहरूलाई। यो बाजे र बोजूको खुर्सानी हेर्नुहोस्। यो काठमाडौँमा यस्तो यहाँ खान पाइँदैन, यहाँ चाहिँ यसरी फाल्दो रहेछ। ल बाजे र बोजूले त यो टमाटर लोकल सानो सानो टमाटर त यसरी फालेछ। आमा धेरै एक महिनापछि है।
अनि एक महिना 30 दिन बिताएर आउनेलाई नि दिन्छ कसैले?
हजुर। ए आज किन दुध सिद्धियो?
श्रीमानज्यू मेरो बिरामी भएको धेरै भइसक्यो, जानु सक्ने
ए बुवा बिरामी? ए यहाँ त बुवाले त मिठो चिया पकाउनुहुन्थ्यो, त्यही भएर खाएर जानु पऱ्यो भनेको त।
बुवा नि जानु पर्ने, बुवा नि बिरामी भएको धेरै दिन भइसक्यो, कति चर्चा सक्ने कति गर्छ, अब आफू पनि हिँड्न सक्दिनँ, ल्याउनु नसकेर ल्याउँदा नि हुन्छ क्या।
ए ए ए ए है, ए त्यसो भए, ए त्यसो भए अब नखाइ जानु पऱ्यो है अब।
अब एकछिन थकाइ मारेर जानुहुन्छ कि गाह्रो भयो उकालो हिँड्नु भनेको।
अब पानी पनि पर्न लाग्यो, साँझ पर्न लाग्यो, अब जानु पऱ्यो आमा है।
त्यो त हो, 5 बज्न लाग्यो।
हजुर ल ल ल हुन्छ। यहाँ आएपछि एकचोटि म तपाईँहरूलाई यो अनन्तलिङ्गेश्वरबाट खिचेको सिन म तपाईँलाई देखाएको है। हेर्नुहोस्, यहाँबाट काठमाडौँ, ललितपुर, भक्तपुर सबै, किर्तिपुर सबै देख्छ, तर तुवारोले त्यति प्रष्ट देख्दैन। यहाँ हेर्नुहोस्, एकजना दाईको घर छ है, एक परिवारको घर। यो घरको तल मुनि हेर्नुहोस् यहाँ सिस्नो। अहिले त क्या दामी भएछ, के गर्ने, टिपेर लैजाउँ कि टाइम छैन। अब के गर्ने, अब टिप्न मन लाग्यो, अलिकति टिपेर लानु पर्यो है। के गर्ने, अब भिडियो गर्ने पनि छैनन्, अनि यहाँ आफै कसरी टिप्ने, कसरी भिडियो गर्ने, हेर्नुहोस्। ल साथीहरू, अब हेर्नुहोस्, कुनै कुनै ठाउँमा त धेरै राम्रो छ यहाँ यस्तो। सबै सिस्नु हो, तर ढिला भइसक्यो। अब म यति नै प्याक गरेर म जानेछु। ल ल गाइसहरू, म चाहिँ सिस्नु टिपेर अलिकति ढिलो भयो। अब यो जङ्गलतिर सानो उकालो बाटो छ। ल हेर्नुहोस्, बाटो बाटोमा यति धेरै रहेछ आजकल। आज टिपेर खान भ्याएन, हेर्नु न। हेर्नु, बाटो बाटो के गर्ने, सास पऱ्यो। ल गाइसहरू, म चाहिँ त्यो जङ्गल नाघेर अनि अब यो एउटा यहाँ ठुलो रिसोर्ट छ है, लाखुरी भन्ने रिसोर्ट यहाँ छ, नयाँ बनाउँदैछ। यहाँ आइपुगेँ। अब चाहिँ माथि जाने टाइम पनि छैन, अब यहाँदेखि चाहिँ ओह्रालो लाग्ने हो। ल यो चाहिँ गणेशमान पार्क। अब यहाँदेखि चाहिँ अब तल ओर्लिने, अब यहाँदेखि माथि जाने टाइम छैन, समय छैन। अब यही गाडीमा जान्छु। हेलो साथीहरू, म भर्खर यहाँ ढुङ्गेनी आइपुगेँ है। अहिले ठ्याक्कै 6:30 भयो। आजको मेरो भिडियो भ्लग चाहिँ यहीँ नै म अन्त्य गर्न चाहन्छु। अब म गाडी पक्रेर गाडीमा जानेछु। अनि आजको मैले 4.5 घन्टा हिँड्दाखेरि हाइकिङ, वाकिङ गर्दाखेरिको अनि देखेका कुराहरू मैले छोटो छोटो रूपमा चाहिँ मैले भिडियो गरेको छु। अनि त्यो भिडियो भ्लग चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र हेरिदिनु होला। यदि मन पराउनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ है। हुन्छ, बाई बाई।